Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग अनि उहाँसँग अहिलेको नेपालको राजनीतिक तरलताको बारेमा चर्चा गर्नेछौँ। बडा विचित्र प्रकारको स्थिति देखिएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ, नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष एक दिने सडक र्यालीमा र प्रधानमन्त्रीको अलिकति बेग्लै प्रकारको उहाँको नाप नक्सा, यो कुराले अलिकति बेग्लै प्रकारको छनक दिइराखेको छ। प्रधानमन्त्रीले चीन भ्रमणको तयारी गरेको कुरा, 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने भनेर चिनिया कम्पनीलाई ठेक्का दिएको कुरा, यो जुन कुराहरू जोडिएका छन् यी केही घटनाहरू भए, तर यी घटनाहरूलाई सङ्ग्रह गरेर यसलाई संश्लेषण गरेर हेर्दाखेरि निष्कर्षहरू के आइराखेको छ। नेपालको राजनीति यो दुई तिहाईको सरकार अनि बलियो भनेको सरकार जसले हप्तै पछि यो सरकार ढल्दैन भन्छ, यी जुन कुराहरूलाई जोडेर हेर्ने हो भने निष्कर्ष के आउँछ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ कि अहिलेको राजनीतिक सकस के हो, यो सकसको निकास के हो। आज हामी यसमा अलिकति बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा मलाई अलिकति विचित्र लागेको चाहिँ दुई तिहाईको सरकार छ र प्रधानमन्त्रीको अभिव्यक्ति हामीले सुन्यौँ भने हरेक हप्ता उहाँले यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भन्नुहुन्छ। मतलब यो सरकार, यो गठबन्धन तपाईँलाई कति विश्वास लागिरहेको छ?
अब एउटा सामान्य अवस्थामा गणितीय जुन चाहिँ सङ्ख्या हो त्यो सङ्ख्याले ठुलो चाहिँ आत्मविश्वास दिनुपर्ने हो, किनकि संसदीय व्यवस्थामा जब गणित चाहिँ एउटा चाहिँ सुविधाजनक ठाउँमा हुन्छ त्यसले चाहिँ सरकारको विश्वसनीयता, सरकारको आत्मविश्वास, काम गर्ने क्षमतामा चाहिँ वात्तै बढोत्तरी ल्याउँछ। तर अहिलेको सरकारको त्यो मलाई पनि एउटा अचम्म के लागिरहेछ भने हाम्रोमा त अब यो संयुक्त सरकार बन्ने, गठबन्धन सरकार बन्ने त अहिलेदेखि होइन, त्यो चाहिँ 64-65 साल यता त निरन्तर नै त्यो छ होइन। सुरुमा पनि एउटा सहमतीय सरकार बन्यो जुन चाहिँ संयुक्त मोर्चा जस्तो एउटा सरकार बनेको थियो शान्ति प्रक्रियापछि पनि। त्यसमाले यो यति लामो अभ्यास छ, तर अहिले त यति चाहिँ सुविधाजनक अङ्कगणित त कहिले पनि थिएन, एकदमै दुर्लभ नै थियो होइन।
दुर्लभ।
किनकि देशका सबभन्दा ठुला दुईटा दलहरू मिल्न बित्तिकै त गणित त धेरै नै मजबुत हुन्छ। अब संविधान सभाको बेलामा चाहिँ सहमतीय सरकार भन्दाको त्यो प्रकृति भिन्दै हो, तर अहिले त त्यो खालको चाहिँ त्यसै हुनाले गणितले मात्रै यो आत्मविश्वास दिँदो रहन्छ, गणितले मात्रै एउटा स्थायित्वको चाहिँ निर्धारण गर्दो रहन्छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। त्यसो हुनाले त्यो खालको जस्तै मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि होइन, यी सरकार बनाउन र भत्काउनका लागि चाहिँ यिनै पार्टीहरूको वरिपरि घुम्नुपर्छ। यी पार्टीहरूको चाहिँ यसको मतलब के हो भने यी चारैवटा पार्टी यति अविश्वसनीय छन् कि जसले जोसँग मिलेर पनि सरकार बनाउँछन् भन्ने जुन भय त्रास जुन हो त्यो हटिसकेका छैन। त्यो हिजो चाहिँ हामीले नेपाली कङ्ग्रेस र एमाले सरकार बनाउँदाखेरि त्यो हटिसक्यो, प्रचण्डको चाहिँ त्यो गठबन्धन फेर्ने जुन अवसरवाद हो त्यो अवसरवादलाई हामीले हरायौँ, अब चाहिँ यसको चाहिँ अन्त्य भयो त भने, तर कतै न कतै भित्र त्यो अन्त्य नभइसकेको होइन, उनीहरूका बिचमा फेरि अनेक कुराहरू भइरहने, सरकार गिराउने र बनाउने भइरहने, कतै न कतै जुन अन्डर करेन्टमा चाहिँ त्यो बनिराखेको छ जस्तो चाहिँ सरकारको चाहिँ जुन आत्मविश्वास देखिनुपर्ने हो त्यो नदेखिँदा होइन, डेलिभरीमा त्यो कुराहरू कहीँ पनि रिफ्लेक्सन नहुँदा।
मतलब प्रधानमन्त्रीले चाहिँ त्यत्तिकै यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भनिराख्नु भएन कि उहाँसँग सूचना छ कि कोही पनि बेला कुनै पनि बेला कोही पनि कसैसँग मिल्न सक्छ भन्ने भयले उहाँ त्रस्त हुनुहुन्छ।
हो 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 हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ यति धेरै त्यो एकअर्काको चाहिँ कमजोरीमा खेल्ने बानी लगाइरहेछ होइन, किनभने उहाँहरूको चाहिँ एकदमै ठुलो प्रतिक्रियाको राजनीति चाहिँ यति लामो समय गरेर आउनुभएको छ कि त्यो उहाँहरूले चाहिँ त्यो एउटा प्रोएक्टिभ राजनीति गर्नै नसक्ने भयो कि रियाक्टिभ राजनीतिले चाहिँ उहाँहरूलाई यति गाँजिसकेको छ कि अब त्यत्तिकै कसैले धम्की दियो भने पनि एकदमै डर लाग्छ कि उहाँहरूलाई, साँच्चै नै हो कि, किनभने हिजो भएको पनि छ। त्यसैले तपाईँले भने जस्तै त्यो आत्मविश्वासको तहबाट हेर्दाखेरि होइन, त्यो दृढताको तहबाट हेर्दाखेरि वास्तवमा यो सरकार चाहिँ त्यति बलियो छैन जति यसको अङ्कगणित छ।
जसरी प्रधानमन्त्री चाहिँ नि न्युयोर्क जानुभयो, संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभयो, त्यसपछिका उहाँका भेटघाट आदि इत्यादि मोदीसँग फर्केर आउँदाखेरि प्रधानमन्त्रीको मुहारमा जुन ऊर्जा देखिनु पर्ने थियो र त्यसपछि उहाँका क्रियाकलापहरूमा जुन एउटा उत्साह देखिनु पर्ने थियो त्यो देखिएन भन्ने तर्क चाहिँ तपाईँलाई कति सही लाग्छ?
होइन, सही नै हो त्यो। हुन त महासभामा गएर आउँदाखेरि महासभाले चाहिँ प्रधानमन्त्रीलाई ठुलो ऊर्जा र उत्साह दिने कुरा त होइन, होइन। उहाँको पहिला उहाँहरूको चाहिँ आफ्नै पार्टीको एकल पार्टीको बहुमत हुँदाखेरि पनि उहाँहरूमा त्यो खालको उत्साहभन्दा पनि बढी चाहिँ एकअर्काप्रतिका आरोप प्रत्यारोप नै बढी थिए। त्यसैले केपी ओलीजीको काम गर्ने शैली पनि उहाँको चाहिँ असाध्यै नै व्यक्तिवादी खालको शैली छ। उहाँहरूले चाहिँ ठुलो टिमलाई लिएर काम गर्न सक्नुहुन्न। त्यसैले काङ्ग्रेस जस्तो चाहिँ अलिकति उदार लोकतान्त्रिक शक्तिसँग, त्यसका मुख्य एक दुईजना नेतासँग मात्र नभएर ओलीजीको लागि त एउटा ठुलो अवसर के छ भने नेपाली कङ्ग्रेस जस्तो पार्टी होइन, जुन चाहिँ अलिकति नेपालको सन्दर्भमा लोकतन्त्रको पर्यायवाची पार्टी हो होइन, त्यस्तो पार्टीसँग सहकार्य गर्दाखेरि त उहाँलाई धेरै कुराहरूको फाइदा हुनुपर्ने हो र त्यो पार्टीबाट नै ओलीले एक खालको ल हामीले चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेता भन्यौँ, अलिकति अनुदार नेता भन्यौँ, तर उहाँको त एकदमै उदारता रहेछ, उदात्तता रहेछ सरकार चलाउनेमा भन्ने चाहिँ बनाउनु पर्ने हो। तर मलाई नेपाली कङ्ग्रेसका मान्छेहरू चाहिँ माओवादीसँग बरु चाहिँ बढी चाहिँ एउटा सुविधा चाहिँ महसुस गर्छन्। तर एमालेको त्यो काम गर्ने शैली जुन छ नि त्यो असाध्यै नोकरशाही संरचनामा उनिएको पार्टी भएको हुनाले कङ्ग्रेसले त्यति सुविधाजनक ढङ्गले चाहिँ त्यो पार्टीसँग चाहिँ डिल गर्न सक्दैन, किनकि माओवादी बरु चाहिँ ओलीजीभन्दा अलिकति उदार छ कि यो मामिलामा, किनभने हो अलिकति लचकता छ होइन।
लचकदार। केपी ओलीमा चाहिँ के अलिकति बढी चाहिँ व्यक्तिवादी चरित्र, अलिकति व्यक्तिवादीपन हाबी हुने चरित्र देखिन्छ?
उहाँको चाहिँ वरिपरि बस्नेहरूको, किनभने उहाँले इख लिनुहुन्छ कि राजनीतिमा इख लिनु भनेको, प्रतिशोध लिनु भनेको त्यो धेरै नराम्रो कुरा हो होइन। हामी राजनीति गर्दाखेरि विभिन्न खालका राजनीति गऱ्यौँ हामी, पञ्चायतकालीन राजनीति भयो होइन, फेरि चाहिँ सशस्त्र द्वन्द्वकालीन राजनीति भयो। यसमा चाहिँ धेरै मान्छेले धेरै मान्छेहरूलाई चाहिँ गाली गरेका होलान्, पिटेका होलान्, पुलिस प्रशासन सेना सबैसँग एक प्रकारको चाहिँ हामीले भोगेर आएका छौँ नि त होइन। अब हामी सत्तामा जान बित्तिकै ती कुराहरूको प्रतिशोध लिन थाल्यो भने, हिजोका साथीहरूको प्रतिशोध लिन थाल्यो भने, मलाई कसले राम्रो गर्यो र कसले नराम्रो भन्न थाल्यो भने, अथवा प्रतिपक्षी नेताहरूसँगका हिजोका चाहिँ विभिन्न खालका समीकरणहरूमा कसले के भन्न थाल्यो भने सत्ता चाहिँ प्रतिशोधी हुने त्यहाँबाट हो होइन। अनि त्यो सत्ताको प्रतिशोध चाहिँ तपाईँले चाहिँ व्यवहारमा देखाउन थाल्नुभयो र त्यस्तो खालका चाहिँ गतिविधिहरू पोलिसीमा देखाउन थाल्नुभयो होइन भने चाहिँ के हुन्छ भने त्यो नेताले चाहिँ राष्ट्रका चाहिँ समस्याहरू समाधान गर्न सक्दैन। धेरै हदसम्म मलाई के लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीमा व्यक्तिगत चाहिँ रिस साध्ने र एउटा प्रतिशोधको भावना चाहिँ लिइरहने चाहिँ बानी छ उहाँको। त्यसले गर्दा धेरै नेताहरू पार्टीभित्र पनि प्रत्यायित भएका छन् भने अझ बाहिर पनि त्यो खालको उहाँका चाहिँ गतिविधिहरू देखिन्छन्
जस्तै कुन घटनालाई लिएर प्रधानमन्त्री चाहिँ प्रतिशोधी अथवा ईर्ष्या भावले जलेको अथवा चाहिँ नि इगो लिएको भनौँ न, त्यस्तो घटना केही छ र?
होइन। पार्टीभित्रै तपाईँ हेर्नु भने भीम रावलप्रति उहाँको दृष्टिकोण हेर्नुहोस् होइन, त्यो 10 जना भन्नेले यति धेरै उहाँको चाहिँ चाकरी गर्न सकिन्छ कि, प्रशंसा गर्न सकिन्छ कि, उहाँलाई केही काहीँ ठेस पर्छ कि भनेर उहाँको निरन्तर रूपमा गुणगान गाए, तर उहाँ चाहिँ काहीँ पनि उदार देखिनु भएन। त्यो पार्टीमा चाहिँ एकोमोडेट गर्ने कुरामा चाहिँ त्यो घनश्यामहरू त्यहाँबाट हिँडे होइन। अब त्यहाँ थुप्रो मान्छेहरूप्रति जस्तै माधव नेपालले पनि त केपी ओलीजीको प्रतिपक्षलाई यति लामो समयसम्म त्यसलाई झेलेर आएको हो नि होइन। तर माधव नेपालजीप्रति उहाँको चाहिँ एक दिन पनि उहाँले चाहिँ माधव नेपालको चाहिँ प्रतिपक्षीय भूमिकालाई चाहिँ एकदमै धेरै चाहिँ नकारात्मक ढङ्गले लिनुभयो र त्यही अनुसारको पार्टीको बाँडफाँडमा पनि त्यो देखियो। र उहाँले चाहिँ कैयौँ आफूले चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि विभिन्न खालका मन्त्रीहरूसँग चाहिँ कैयौँ कार्यक्रमहरूमा भेट हुँदाखेरि उनीहरू भन्ने गर्थे, केपी ओलीजीको चाहना बमोजिम मन्त्रालयमा कुनै काम गर्न पनि सकिँदैन। उहाँको चाहिँ हुन त नेपालको चाहिँ प्रधानमन्त्रीले चाहिँ विभिन्न सबै मन्त्रालयहरूमा चाहिँ उसको भिटो पावर जस्तै रहन्छ, त्यो एउटा सैद्धान्तिक मान्यता छँदै नै छ। तर कैयौँ चाहिँ सृजनशील कामहरू हुन्छन्, अहिले तपाईँ हेर्नुभयो भने स्वास्थ्य मन्त्रालयमा राम्रो काम भइरहेको छ नि त, होइन? तर त्यो मन्त्रीको कुशलता त्यति मात्रै हुन्छ कि, तर त्योभन्दा नागेर अर्को एउटा डिपार्चर गर्छु भन्दाखेरि त मन्त्रीलाई रोकिहाल्छ यदि चाहिँ प्रधानमन्त्रीले चाहने हो भने, होइन? तर हाम्रो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार भएको ठाउँमा पनि त विभिन्न खालका कर्मचारीहरूको चाहिँ सरुवा हुन्छ अथवा नियुक्त के अरे बढुवा हुन्छ, विभिन्न खालका चाहिँ मन्त्रालयका आफ्ना चाहिँ कामहरू हुन्छन्, त्यसले नियुक्त गर्ने विभिन्न खालका राजनीतिक नियुक्तिहरू हुन्छन्। त्यसमा ओलीजीको धेरै ठुलो चासो हुन्थ्यो र त्यो चासो छ भन्ने अहिले पनि मलाई लाग्छ, होइन? उहाँको चाहिँ ती सबै कुराहरूमा। र त्यस्तो चाहिँ व्यक्तिगत चासो फेरि कुन मान्छेलाई उहाँले ल्याउनुहुन्छ त भन्दाखेरि असाध्यै बढी आफ्नो चाहिँ भक्तिगान गाउने र उहाँले भन्नु पनि हुन्छ, मलाई चाहिँ जान्ने होइन मान्ने मान्छे चाहिन्छ। उहाँले प्रष्टै भन्नुहुन्छ नि त,
जान्ने मान्छे चाहियो, जान्ने त उहाँ आफै हुनुहुन्छ।
जान्ने मान्छे होइन, मलाई मान्ने मान्छे चाहिन्छ भन्ने उहाँको त्यो राज्य सञ्चालन गर्नका लागि चाहिँ त्यो असाध्यै चाहिँ बाधक विचार हो कि। त्यस्तो बाधक विचारले के गर्छ भन्नुहुन्छ भने सक्षम मान्छेलाई, किनभने देश बनाउने भनेको नेताले होइन, खास नेताको एउटा सपना हुन्छ, होइन? एउटा सपना दृष्टि त नेता हुनु पर्यो, तर त्यो कामै गर्ने त सक्षम चाहिँ टेक्नोक्र्याट नै हुन्छ, हेर्नुहोस्, होइन? त्यो टेक्नोक्र्याटले जति राम्रो काम कार्य सम्पादन गर्न सक्छ त्यति नै मुलुकलाई राम्रो हुने हो। त्यसैले राम्रा मान्छे ल्याउनको लागि त राम्रो मान्छेलाई त उहाँले, राम्रो मान्छेले त व्यक्तिगत नमान्न पनि सक्छ, तपाईँलाई मान्न किन पर्यो त, होइन? उसले त मुलुकका लागि काम गर्ने, कुनै एकजना प्रधानमन्त्रीका लागि काम गर्ने त होइन।
मुलुकको लागि काम गर्ने। अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि 62, कम्तीमा पनि 62 सालदेखि, अब हिस्ट्री हेर्दै आयो भने त 51-52देखि नै देखिन्छ कोलिसन गभर्मेन्टहरू भनेको, तर 62देखि आयो भने हामी नयाँ आरम्भ गऱ्यौँ नि त त्यहाँदेखि।
हो हो
यत्रो वर्ष यो 20-21 वर्ष 22 वर्षमा त राजनीतिक पार्टीहरूले पचासौँ सरकार बनाए, मन्त्री भए, प्रधानमन्त्री भए, गनिसाध्यै छैन नि त।
हो
त उनीहरूलाई कोलिसन कल्चरको भनेको सहकार्यको वातावरण कसरी निर्माण गर्ने, कसरी सहकार्यहरू टिक्छ, कसरी टिकेनन् भन्ने कुराको बारेमा त पर्याप्त जानकारी ज्ञान छ, एउटा थेसिसै तयार हुन सक्ने खालको भइसक्यो। र पनि हामी चर्चा गर्दैछौँ, अहिले तपाईँ भनिदिनुहुन्छ कि केपी ओलीसँग त्यो व्यक्तिवादी चरित्र छ, अर्कोलाई सहन सक्ने क्षमता उहाँको छैन अथवा सहनुहुन्न उहाँ, अर्कोलाई गन्नु पनि हुन्न, त्यसर्थ कसरी कोलिसन टिक्छ र?
होइन, हामी कहाँ चाहिँ कोलिएसनको चाहिँ कस्तो परिभाषा बन्यो भने दुर्भाग्यको कुरा, तपाईँ त्यो भारतमा पनि लामो समयदेखि कोलिएसन छ, होइन? युपिए र एनडिए भनेको दुईवटा चाहिँ ठुला कोलिएसन चाहिँ बनेका छन्। तर तिनीहरू एउटा फन्डामेन्टल कुराहरू जस्तै केही प्रस्तावनाहरू, होइन, हाम्रा चाहिँ हाम्रो संविधानका केही बेसिक प्रस्तावनाहरू छन् र हाम्रो चाहिँ करिब करिब दुईवटा खेमा, एउटा चाहिँ डेमोक्रेटिक खेमा र एउटा लेफ्ट खेमा, जुन एकदमै राम्रोसँग डिपार्चर छ नि छन्लाई, होइन? तर नेपालको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ नि त्यो वैचारिक आधारमा चाहिँ कोलिएसन छैन। त्यो एउटा खालको चाहिँ सामान्य वैचारिक भनेर मैले चाहिँ एकदमै कट्टर चाहिँ ऊ हुनुपर्छ भने होइन, तर सामान्यतया भारतमा चाहिँ धर्मनिरपेक्षता हुनुपर्छ, होइन? जुन सेकुलर स्टेट हामीले बनाएका छौँ त्यसलाई सम्मान गर्नुपर्छ, जुन डाइभर्सिटी छ त्यहाँको, होइन, जुन लिङ्ग्विस्टिक चाहिँ ऊ छ, जुन खालको चाहिँ मुस्लिमहरूको सङ्ख्या छ, यी सबै चिजहरूले चाहिँ भारतको संविधान बन्दाखेरि जुन प्रजातान्त्रिक अथवा लोकतान्त्रिक जे भन्नुहोस्, ती जुन अधिकारहरू छन् त्यसलाई अझ चाहिँ गहिरो बनाउने, अझ चाहिँ विस्तारित गर्ने अर्थमा चाहिँ एउटा चाहिँ गठबन्धन छ, होइन? त्यसलाई चाहिँ अलिकति भारतको आइडेन्टिटी भनेको मूलत चाहिँ हाम्रो सांस्कृतिक धार्मिक जुन आइडेन्टिटी छ त्यसमा चाहिँ बेस गर्नुपर्छ, त्यसमा हामी उदार हुनु हुँदैन, होइन, भन्ने चाहिँ एउटा आइडेन्टिटी छ र त्यसका आधारमा कोलिसनहरू छन्। तर हामी कहाँ के भयो भने दुईटा कम्युनिस्ट पार्टीहरूको भन्दा एकदम विजातीय चाहिँ एजेन्डा बोक्ने नेपाली कङ्ग्रेससँग कि त कम्युनिस्टहरूले भन्नु पर्यो उदार लोकतन्त्रको विकल्प छैन, होइन, निजीकरणको विकल्प छैन, त्यो सोकल्ड समाजवादले चाहिँ हामीलाई काहीँ पुर्याउँदैन भन्ने अर्थमा चाहिँ उनीहरू चाहिँ त्यसमा तयार हुनु पर्यो। नत्र चाहिँ कम्युनिस्ट काङ्ग्रेसले पनि चाहिँ त्यो समाजवाद उन्मुख भने त त्यो ठुलो परिवर्तनमा नेपालको करिब करिब संविधान सभामा, पहिलो संविधान सभामा हेर्नुहुन्छ भने त 63 दशमलव समथिङ त वामपन्थीहरूको भोट थियो।
भोट थियो।
त्यसमा चाहिँ त्यो समाजवाद चाहिँ काङ्ग्रेसले नचाहँदा नचाहँदै पनि त्यो रहन गयो, होइन? तर काङ्ग्रेसीहरूले समाजवाद चाहिँ वास्तवमा त्यो 2048 सालको परिवर्तनपछि नै, त्यो संविधानपछि नै उनीहरू चाहिँ उदारीकरण, होइन, त्यसपछि चाहिँ निजीकरणको प्रक्रियामा गइ नै हाले। रामशरण महतजी आएपछि त निजीकरणको प्रक्रिया धमाधम सुरु पनि भयो, त्यति बेला गर्नु आवश्यक पनि थियो।
किनकि हामी सबैतिर हामी घाटामा गइरहेको थियौँ धेरै ठाउँमा, र त्यो चाहिँ संस्थानहरू चाहिँ झरझर भइसकेका थिए। र त्यति बेला तपाईँ हेर्नुभयो भने कसैले ब्याङ्कबाट लोन लिन पनि सक्दैन थियो। त्यही निजीकरण र उदारीकरण पछि नै बल्ल ब्याङ्कहरू चाहिँ भटाभट खुले, जसले गर्दाखेरि विभिन्न चाहिँ त्यसलाई हामीले अर्को ढङ्गले हेर्ने हो भने त्यो निजीकरणका आफ्ना चाहिँ समस्याहरू छन् त्यहाँ। निजीकरणमा हाम्रो चाहिँ त्यो खास गरेर जमिन चाहिँ पुँजीपतिहरूलाई सित्तैमै दिने खालको निजीकरण भएको छ कि खास भन्नुहुन्छ भने त्यो फ्याक्ट्रीमा चाहिँ हाम्रो ठुलो प्रब्लम थियो, किनकि तलब दिन राम्रो सकेका थिएन धेरै उद्योगहरू। एकाध चाहिँ अपवाद थिए होइन, केही नाफा गएका पनि हुँदा हुन्, किनभने त्यति बेलाको उद्योगको चाहिँ चरित्रै तपाईँ हेर्नु भने सीमित चाहिँ प्रोडक्सन हुन्थ्यो र सीमित सानो बजारमा त्यो सीमित थियो होइन, बजार पनि असाध्यै सानो थियो।
बजार सानो थियो।
त्यो अर्थमा चाहिँ त्यसले पछि धान्न त्यसले पनि जो नाफा गएको भनिएको छ कथित रूपमा, थाहा पनि छैन त्यति बेलाको हिसाब किताब कस्तो थियो, त्यो धेरै ट्रान्सपेरेन्ट पनि थिएन।
म त फ्याक्ट्रीहरू चाहिँ राम्रोसँग चलेका थिएनन्, तिनलाई निजीकरणमा लानुपर्ने एउटा कुरा थियो होला, तर जमिनै बेच्नुपर्ने कुरा चाहिँ थियो कि थिएन भन्ने चाहिँ।
हो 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 होइन, अब निजीकरण हुँदाखेरि फ्याक्ट्री लिँदाखेरि त्यो जमिन पनि दिनुहोस्, तर म चाहिँ 90तिर इन्डियामा पढ्दाखेरि दिल्लीमा जति बेला चाहिँ ठुलो चाहिँ भारतमा पनि त्यो समाजवाद त भारतमा पनि भयङ्कर धेरै नै समस्या गर्यो नि त। 1990 पछि जब मल्टिनेसनल कम्पनीहरू आए, राजीव गान्धीले त्यसमा चाहिँ एउटा खालको डिपार्चर नीतिमा गरे, त्यसपछि तपाईँ धेरै ठुलो त्यो त्यहाँ पनि चाहिँ त्यो निजीकरणतिर गयो। तर त्यो दिल्लीको जग्गा नै त्यो यति धेरै महँगो थियो कि होइन, उनीहरूले चाहिँ त्यहाँ कम्प्रोमाइज गरेनन् कि कैयौँ उहरू निजीकरण गर्दा पनि कम्प्रोमाइज गरेनन्, त्यो जग्गाको भ्यालुएसनलाई चाहिँ त्यही ढङ्गले नै उनीहरूले लिए। तर हामी कहाँ चाहिँ अब त्यो त्यहाँको जुन नलेज हो अथवा त्यहाँका जति बौद्धिक मान्छेहरू हुन्, जति क्षमतावान मान्छेहरू हुन्, अब त्यो तुलनामा त हामी त साह्रै कमजोर थियौँ होइन। तैपनि हामीले एउटा सामान्य चाहिँ त्यति बेला राजनीतिमा धेरै चाहिँ निजीकरणको नाममा पुँजीपतिहरूसँग मिलेर त्यो करप्सनमा आफू पनि अलिकति केही न केही आफ्नो भागमा पनि पार्ने चाहिँ रह्यो। र त्यो चाहिँ हाम्रो जस्तो देशमा त्यो भ्रष्टाचारको एउटा चाहिँ लुपहोल चाहिँ जहिले पनि हुन्छ होइन, त्यो कतै न कतैबाट त्यो चुसिहाल्छ कि यहाँ हो आएको थियो।
त्यहाँमाथि फेरि भर्खर पञ्चायत ढलेर आएको होइन,
त्यो बेलामा मान्छेहरूले चाहिँ अब हुन त कम्युनिस्टहरूमा धेरै नै त्यति बेला त्यो राष्ट्रवाद, निजीकरण, समाजवाद अझ चाहिँ त्यसमा चाहिँ मोह धेरै नै ठुलो थियो अहिलेभन्दा।
अहिले पनि त काङ्ग्रेसले बेचेर खायो फ्याक्ट्रीहरू भनेर लिस्टै होइन, 22वटा कम्पनी बेच्यो,
हो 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 तर त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अब अलिकति चाहिँ त्यहाँनिर निजीकरणको बेलामा चाहिँ केही त्यो लुपहोलहरूबाट चाहिँ केही मान्छेहरूले कमाउने त भयो फाइदा लिने
केही फाइदा लियो। मतलब मूल कुरा सैद्धान्तिक रूपमा पनि गठबन्धन हामी कहाँ छैन, जुन भारतमा छ त्यतिको पनि हामी कहाँ छैन भन्ने चाहिँ तपाईँको मूल भनाइ भनेको।
हो। छैन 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 हो। त्यो अवैचारिक भएपछि के समस्या आउँछ भने
त्यसो भए हामी कहाँ चाहिँ नि विशुद्ध स्वार्थको, त्यो पनि सत्ता स्वार्थको कारणले मात्रै गठबन्धनहरू बन्छन्।
एक्ज्याक्टली म प्रधानमन्त्री हुन्छु भने मैले जोसँग पनि जोसुकै आयो हुन्छ, जोसँग पनि गठबन्धन हुन्छ, उहाँहरूको चाहिँ एक सूत्र मात्रै भयो क्या यो। शेरबहादुर प्रधानमन्त्री हुने भयो, उहाँको लागि पनि एक सूत्र भयो होइन। तिमी चाहिँ भर्खरै मान्छे मारेको चाहिँ कम्युनिस्ट आऊ कि भर्खरै चाहिँ सशस्त्र द्वन्द्वमा भएको, तर हामी आएर सपोर्ट गर्छौँ भन्दैन, ऊ पनि आओस् कि होइन, जुनसुकै आओस्।
आओस् के
त्यस हुनाले उहाँहरूले चाहिँ अब केपी ओलीलाई पनि त्यही हो होइन, जति बेला जसले समर्थन गर्छ भने पनि ठिक छ।
प्रधानमन्त्री
अब प्रचण्डलाई त झन् अब तपाईँले देखिहाल्नु भएको छ, भर्खरैसम्मको इतिहास त उहाँको त्यही नै थियो। पल्टुरामको नामबाट चाहिँ उनी चाहिँ निकै परिचित नाम बनाइसके होइन।
बनाइसक्यो। अब
त्यसमाले यी तिनवटै नेता हुन् जो चाहिँ निकै लामो समयदेखि यिनकै वरिपरि जुन प्रधानमन्त्री घुमिया छ, यिनले ल्याएको त्यो राजनीतिक विकृति चाहिँ यिनीहरूको चाहिँ पार्टी, यिनीहरूको चाहिँ व्यक्तित्व, यिनीहरूको सम्पूर्ण चिजभन्दा ठुलो हो कि त्यो विकृति
प्रधानमन्त्री त हुने, प्रधानमन्त्री भइसकेपछि के गर्ने त्यो कुराको कुनै तपाईँ एउटा राम्रो योजना भएको कोही मान्छे भेटाउनु भएको छ?
होइन। त्यो त प्रधानमन्त्री भएपछि के गर्ने भन्ने चाहिँ प्रधानमन्त्री हुनका लागि प्रधानमन्त्री हुने र त्यो राज्य दोहनसँग सम्बन्धित छ खास चाहिँ, किनभने राज्य दोहनका लागि चाहिँ नेपालको प्रधानमन्त्री भइसकेपछि उसले त्यो राज्य दोहनमा जुन एक छत्र उसको चाहिँ वर्चस्व रहन्छ, त्यो वर्चस्व चाहिँ प्रधानमन्त्रीको सबभन्दा आकर्षक बिन्दु हो।
सिद्धियो।
तर यसभन्दा अगाडि जस्तै बाबुरामजी आउनुभयो, बाबुरामजी आउँदाखेरि केही कामहरू उहाँले गर्नुभयो, थोरै समय भए पनि। अर्थमन्त्रीको रूपमा उहाँ अझै बढी सक्सेस हुनुहुन्थ्यो, किनभने उहाँको एउटा राम्रो टिम थियो। तर प्रधानमन्त्रीको रूपमा त्यति धेरै सफलता होइन उहाँ, तर धेरै असफल पनि हुनु भएन, किनकि यो बाटो साटो यताउता उहाँले गर्नुभयो भन्ने नै छ होइन। अब त्यो उहाँ लामो जानुभयो भए के हुन्थ्यो थाहा छैन। तर अरू प्रधानमन्त्रीहरूको त मैले चाहिँ त्यो दैनन्दिनका कामहरू बाहेक यो खालको चाहिँ एउटा डिपार्चर नै गर्यो भन्ने केही पनि छैन।
मतलब भनेपछि प्रधानमन्त्री केपी ओलीसँग पनि तपाईँको खास ठुलो अपेक्षा केही पनि रहेको छैन।
मेरो त कहिले पनि थिएन। म उहाँको चाहिँ त्यो बहुमतको सरकार हुँदाखेरि यहाँ धेरै जसो आफूलाई विद्वान भन्नेहरूले अब जुद्ध शमशेरपछि आयो केपी ओलीले के के गर्छ के के गर्छ भन्ने थियो होइन। हुन त उहाँको आफ्नै दाबी पनि छ, वर्ल्ड त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ रेकर्ड गर्ने हो भने हामीले गरेका कामहरू हजारौँ छन् भन्नुहुन्छ आफै होइन। तर के हो भन्दाखेरि पर्टिकुलर यो हो भन्ने केही पनि छैन। त्यसमाले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, हुन त त्यो गिनिज बुकमा चाहिँ अब धेरै बेर धेरै लामो समय शङ्ख फुक्नेले पनि बनाउँछ नाम, धेरै बेर सर्प नचाउनेले पनि बनाउँछ, लामो समाचार भनेर पनि हाम्रो रवि लामिछानेजी नै हुनुहुन्थ्यो होइन। यस्ता यस्ता अनेक खालका चाहिँ विभिन्न खालका हाँसो लाग्दा कुराहरू पनि त्यहाँ जान्छन्। अब ती हाँसो लाग्दा कुराहरूमध्ये के थियो, सबभन्दा लामो अन्तर्वार्ता उहाँले दिनुभएको थियो कि त्यस्तो मलाई याद छैन कि यस्ता उटपट्याङहरू धेरै गर्नुहुन्छ उहाँले होइन। त्यस्ता उटपट्याङहरूको रेकर्ड छ कि हुन पनि सक्छ। तर मलाई चाहिँ उहाँले चाहिँ यही गरेर चाहिँ रेकर्ड राख्नुभयो भन्ने होइन। एउटा चुच्चे नक्साको कुरा उहाँले ल्याउनु भयो, उहाँले मात्रै होइन पुरै संसदले नै पारित गरे हो त्यसलाई होइन। तर त्यो अब मेरो कुरा भन्नुहुन्छ भने त त्यो चुच्चे नक्सा हाम्रो हो भन्ने दाबी चाहिँ मा सत्यता छ, हाम्रो हो होइन।
लिड गर्नुभयो
त्यो तर विवाद छ त्यसमा। तर त्यसले ल्याउने रणनैतिक ढङ्गका हाम्रा समस्याहरू चाहिँ त्यो चुच्चे नक्साको फाइदाभन्दा धेरै हुन सक्छन् कि ठुलो राष्ट्रसँग हामीले डिल गर्दा होइन।
जस्तो जस्तो
होइन, त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो स्ट्राटेजिक भएर हेऱ्यौँ हेरेनौँ भन्ने हो कि।
ए
गर्न त गऱ्यौँ, राम्रो काम गऱ्यौँ, कहिलेकाहीँ तपाईँका उटपट्याङ राम्रो कामले भविष्यमा धेरै ठुला अप्ठ्याराहरू आउँछन् कि होइन। अब तपाईँले चाहिँ घरमा चाहिँ तपाईँ बलियो हुनुहुन्छ, स्कुल तपाईँको छोरा स्कुल जान्छ अनि स्कुलमा कुनै विद्यार्थीले तपाईँको छोरालाई पिटिदियो, अब तपाईँ चाहिँ तपाईँ र अनि तपाईँको अर्को घरको कुनै अभिभावक दुईजना गएर अब चाहिँ त्यो उसलाई तपाईँको छोरालाई चाहिँ कुट्ने विद्यार्थीभरिलाई कुटिदिनु भयो। तपाईँको विद्यार्थी पढ्छ, तपाईँको छोरा पढ्छ 4 कक्षा 5 कक्षामा होइन। त्यसपछि तपाईँ दिनदिनै त्यहाँ जानुपर्ने हुन्छ कि, नत्र अर्को दिन त फेरि उनीहरू मिलेर त पिटिहाल्छन् होइन। तपाईँले दीर्घकालीन रूपमा छोरालाई त्यहाँ पढ्न नसक्ने बनाउनुहुन्छ क्या त्यो गर्नुभयो भने, किनभने उनीहरूका जुन झगडाहरू हुन् त्यसलाई मिलाउने आफ्नै तरिका छ होइन। गार्जियनले आफै गएर पिट्ने कि अरू गर्ने भन्ने। त्यसैले उहाँले होइन, उहाँले यो गर्नुभयो, यो गल्ती गर्नुभयो भने होइन मैले, तर कुनै पनि चिजलाई चलाउँदाखेरि तपाईँले 15 वर्षपछिका 10 वर्षपछिका त्यसका उपलब्धि कति हुन्छन्, त्योसँग हामीले कसरी लड्दैछौँ, ठुलो शक्तिसँग हामी कसरी त्यसलाई चाहिँ त्योभन्दा अझ बेनिफिट कसरी लिने भन्नेबाट तपाईँ आकर्षित हुनुभयो कि आफ्नो नाम लेखाउनु, केपी ओलीले गर्यो भने गर्यो, यी ठोक्यो भन्नलाई गर्ने। त्यसपछिको चाहिँ त्यहाँका जुन चाहिँ हामीले चुच्चे नक्सा जारी गऱ्यौँ त्यहाँका मान्छेले के गरिरहेछन् अहिले, ती मान्छेलाई राज्यले के गरिरहेछ, ती मान्छेको दुःख कहाँ छ, तिनको बजार कहाँ छ, इन्डियनहरूले तिनीहरूलाई कस्तो गर्छन्, त्यो केही छ हाम्रो? चुच्चे नक्सा राख्नु भएको छ, नक्सा राख्नु भएको छ, दुनियाँ राख्नु भएको छ, त्यहाँका मान्छेको कुरा खै? संसारमा त देश त आउँछन्, जान्छन्, भन्छन्, भत्किन्छन् कि देशको सीमा जहाँ जहाँ सीमा जोडिएको छ, भारत र चिनको पनि छ, चीन र चाहिँ अरू मङ्गोलियाको छ, चीन र नेपालकै होला होइन, सबै देशहरूका सीमा विवाद हुन्छन्। यो ध्रुव सत्य कुरा हो, संसारभरि नै हुन्छन्, हो सीमा विवाद हुन्छन् होइन।
संसारभरि जुन जुन देशका सीमा जोडिएका छन्
भर्खरै चाहिँ चीनले भारतलाई त्यो ऊ नै छोडिदियो, हेर्नुहोस् त्यत्रो विवाद भएको ठाउँमा सहमति गर्यो।
सहमति गरे उनीहरू,
बङ्गलादेशसँग चीनले त्यो के अरे भारतले सहमति गर्यो होइन।
ठाउँै साट्यो उनीहरूले त
त्यसो हुनाले हामीले चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रा शासकहरूको चाहिँ बुद्धि के हुन्छ भने एकैछिन आफू चाहिँ कति मिनटलाई प्रधानमन्त्री हुने हो भन्ने थाहा छैन, अनि एक मिनटमै चमत्कार गरिदिने। चमत्कार कस्तो गरिदिने, जीवनभरि अर्काले दुःख पाउने गरेर। उही तपाईँको चाहिँ बच्चालाई पिटेकोलाई तपाईँ स्कुलमा गएर तपाईँले पिटिदिनु भयो, त्यसपछि तपाईँको बच्चा चाहिँ स्कुलमा पढ्नु नसके जस्तै हो कि यो।
पिटेको। अब यो अहिले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने र त्यो छाप्ने जिम्मा चाहिँ नि चिनिया कम्पनीलाई भन्ने यो जुन समाचार छ, यसको अन्तरैमा लुकेको कुरा चाहिँ के हो?
होइन। अब मलाई चाहिँ सबै कुरामा मलाई शङ्का चाहिँ नगरौँ, किनकि चुच्चे नक्सा हामीले चाहिँ जब पारित गऱ्यौँ संसदले, त्यसपछि स्वाभाविक रूपले के हो भन्नुहुन्छ भने त्यो चाहिँ अब त्यसको चाहिँ जियो पोलिटिकल अर्थ छैन भन्ने होइन, त्यसको भूराजनीतिक अर्थ छ होइन। अब त्यसमा पनि त्यो कूटनीतिक ढङ्गले हेर्नुहुन्छ भने भारतसँग ओलीको सम्बन्ध सौहार्द छैन अहिले होइन। तर हामी चाहिँ चीनलाई त्यो ठेक्का दिएर चीनसँग जुन गर्दैछौँ, मैले अघिको कुरा त्यहाँ पनि जोडिन्छ कि त्यसका इम्प्याक्टहरू के हुन् भन्ने कुरा प्रधानमन्त्री मात्रै होइन कि हाम्रो देशलाई नै त्यो डिबेटमा लग्नु पर्यो कि। हामी स्वतस्फूर्त जसरी त्यो हामीले चुच्चे नक्सामा राख्दाखेरि जसरी संसदको सहमति लियो नि होइन, त्यो संसदको सहमतिले त ओलीजीलाई त धेरै सजिलो बनाइदियो नि।
अथवा त्यति बेलाको कम्युनिस्ट पार्टीलाई नै सजिलो बनाइदियो, किनकि त्यो संसदले, संसदमा भएका सबै पार्टीले त्यो डिफेन्ड गरे।
सजिलो बनाइदियो।
त्यसैले कुनै पनि काम गर्दाखेरि मेरो कुरा नेपाली त त्यसै पनि सर्ट साइटेड छ, आजको कुरा आज नै टुङ्गिन चाहन्छ होइन, भोलि त्यसको असर के हुन्छ, पर्सि त्यसको असर के हुन्छ, त्यसको 50 वर्षपछि के हुन्छ भन्नेतिर त कोही जाँदै जाँदैन, यहाँ गहिरो जाँदै जाँदैन।
मतलब गहिरो अध्ययन विश्लेषण मतलबै छैन।
तर मलाई के लाग्छ भने अब त्यो पारित भइसकेको कुरा चाहिँ हाम्रो नक्सामा राख्नु चाहिँ त्यो जायजै कुरा हो
मतलब त्यो पैसामा छाप्ने भन्ने कुरा चाहिँ अब 3 महिना भयो भारतले निम्तो गर्दैन, वास्ता पनि गर्दैन भन्ने कुरासँग जोडिएको छ कि छैन?
होइन। त्यो होला, के किन होला भने अब ओलीजी पनि अलिकति के हो भने त्यस्ता कुरालाई एउटा प्रतिक्रियाको रूपमा चाहिँ जनाइदिने मान्छे हुन् होइन, ओलीजीको चाहिँ समस्या। र अर्को कुरा के हो भने हाम्रो चाहिँ स्वाभाविक रूपले हामीले जसरी चाहिँ भारतलाई हेर्छौँ, भारतको चाहिँ मैले त 2072 सालमा जब मोदी पहिलोपटक चाहिँ संसदमा बोले त्यति बेला राजनीतिक तहमा यो सम्बन्धलाई चाहिँ विकसित गर्न सकिने आधारहरू थिए होइन। त्यसमा चाहिँ अब भारतका चाहिँ के इन्ट्रेस्टहरू थिए यहाँ होइन, र नेपालले चाहिँ ती इन्ट्रेस्टहरूलाई कसरी चाहिँ हाम्रो स्वार्थमा भारतका स्वार्थहरूलाई कसरी सम्बोधन गर्ने भन्ने एउटा गहिरो समाधानको चाहिँ उपाय हुन सक्थ्यो। किनकि जनस्तरको सम्बन्ध भारत र नेपालको धेरै राम्रो छ हेर्नुहोस् होइन, त्यो शासकीय सम्बन्ध कहिले पनि राम्रो भएन। त्यसैले त्यो जनस्तरको सम्बन्धलाई शासकीय सम्बन्धमा चाहिँ लानको लागि त्यो एजेन्सी तहका सम्बन्धहरूले हामीलाई धेरै नै बिगारेका थिए। त्यसैले राजनीतिक तहको त हाम्रो सम्बन्धै थिएन। जति बेला जवाहरलाल नेहरू र बीपीको चाहिँ राजनीतिक सम्बन्ध बनेको थियो एकपटक, त्यो पनि चाहिँ विभिन्न कारणले चाहिँ उनी प्रधानमन्त्री भइसकेपछि त्यो सम्बन्ध धेरै नै बिग्रियो। किनभने त्यो अन्तर्राष्ट्रिय जगतमा जुन खालको नेपालको एकदमै निम्छरो प्रस्तुति मात्रै थियो, नेपालको त एक प्रकारले भन्ने हो भने त्यो एउटा बफर स्टेटको रूपमै थियो होइन। चाहे चिनले पनि त्यो दाबी गर्थ्यो, बेलायतले पनि त्यस्तो खालले लिन्थ्यो, भारतको त झन् हुने नै भयो होइन, त्यो हिमालय नै उनीहरूले सीमा भन्ने उनीहरूको कन्सेप्ट नै थियो। बीपीले त्यसलाई अलिकति चाहिँ अझ महेन्द्रले त सुरुवात गरे होइन, चिनसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध कायम भयो, त्यो विभिन्न देशहरूसँग दौत्य सम्बन्ध कायम भयो। त्यो सम्बन्धलाई अझै चाहिँ माथि लिएर जानको लागि बीपीले पनि धेरै ठुलो चाहिँ योगदान गर्न थाले। त्यसपछि चाहिँ उनको पनि सम्बन्ध राजनीतिक तहमा उक्लेन, उनी चाहिँ चाँडै फेरि अपदस्थ पनि भए, महेन्द्रले गरिहाले। त्यसपछि त उनले धेरै समय अब उनी त जेल परिहाले, त्यसपछि चाहिँ धेरै लामो चाहिँ जानै पाएनन्। तर अर्को दुर्भाग्यको कुरा के हो भने त्यो राजनीतिक तहको सम्बन्ध कृष्णप्रसाद भट्टराईको पालामा आयो। हेर्नुहोस्, त्यो राजनीतिक तहको एउटा चाहिँ इन्स्टिट्युसनको तहमा नै त्यो सम्बन्ध थियो र धेरै नै कृष्णप्रसाद भट्टराईलाई चाहिँ भारतका धेरै नेताहरूले सम्मान गर्थे। तर त्यो पनि कृष्णप्रसाद भट्टराईलाई पनि त्यो गिरिजाप्रसाद र उनको चाहिँ ठुलो चाहिँ त्यो टसलले त्यो स्थापितै हुन पाएन कि। अब कम्युनिस्टहरूको त त्यहाँ त्यो सम्बन्ध कम्युनिस्ट पार्टीका नेतासँग थियो, तर त्यो चाहिँ राज्यको तहसम्म छँदै थिएन, यिनीहरूको पहुँच पनि थिएन। अब त्यो मनमोहनजीको पनि भएन त्यो होइन।
भएन।
त्यस हुनाले चाहिँ त्यो सम्बन्धलाई राजनीतिक तहमा उकास्ने काम हुन सक्थ्यो क्या त्यति बेला।
मोदीले त एक प्रस्तावै पनि त राखेका थिए नि होइन, राजनीतिक तहको सम्बन्ध विस्तार गरौँ भनेर।
हो हो
तर हाम्रो तर्फबाटको कमजोरी के हो कि हामीले राजनीतिक तह भन्दा भन्दा एजेन्सी तहको सम्बन्धलाई नै हाम्रो नेतृत्वले
होइन, हाम्रो नेताको तह यति तल भयो कि त्यो एजेन्सीसित मात्रै मिल्छ क्या त्यो। उनीहरूलाई पनि कम्फर्टेबल त्यही सहसचिवसँग कुरा गर्न लाग्छ, किनभने राजनीतिक तहमा सम्बन्ध राख्ने भनेको तपाईँ देश सानो भएको हिंताबोधबाट ग्रसित हुने होइन कि।
राजनीतिक यो
मेन कुरा के हो भने हामीले चाहिँ ट्याकल गर्ने कुरा तपाईँले कति त्यसबाट फाइदा लिन सक्नुहुन्छ। भारतबाट त हामीले फाइदा लिने हो नि,
त्यो लिनको लागि त हामीसँग योजना हुनु पर्यो नि, त्यो एउटा दूर त्यो सोच हुनु पर्यो।
हो योजना हुनु पर्यो, त्यो नेताको त्यो सोच हुनु पर्यो। जुन मान्छेको चाहिँ एउटा मनु बाजराकीको कथा छ क्या, मनु बाजराकीको कथा मलाई धेरै नै मनपर्छ। मनु बाजराकीजी बितेर जानुभयो, उहाँप्रति श्रद्धाञ्जली छ। तर मलाई चाहिँ उहाँका कथाहरूमा चाहिँ त्यो सामाजिक मनोविज्ञान चाहिँ के हुन्छ भने एउटा साथीले चाहिँ त्यहाँ खाना बोलाउँछ होइन, बाइचान्स चाहिँ श्रीमतीको चाहिँ साडीको सबको चाहिँ तल खस्छ क्या, तर उसको साथी चाहिँ धेरै महिलाहरूको बारेमा धेरै नै चाहिँ एडभोकेसी गर्ने महिलावादी हो कि।
खस्छ।
त्यो सबको खसिसकेपछि उनको चाहिँ थोरै क्लिभेज देखिन्छ र त्यो साथी गइसकेपछि उनले श्रीमतीमाथि चाहिँ जाइ लाग्छन् कि तैँले यस्तो किन गरिस् भनेर। अनि श्रीमतीले सोचेर त्यो कथा सकिन्छ कि एउटा साडीको सबकोमा अल्झिएको यसको चाहिँ दिमागले कसरी महिला मुक्ति गर्ने होला।
त्यस्तो अभियन्ता छ।
त्यो श्रीमतीको सोच जुन हो नि, हाम्रो चाहिँ नेताहरूको सोच के हो भन्दाखेरि त्यो यति सानो कुरामा अल्झिएको छ नि त्यो दिमाग जहिले पनि।
यति सानो कुरामा, यति सानो कुरामा उनीहरू त्यो ठुलो चाहिँ तहबाट सोच्न सक्दैन।
यो दायरा फराकिलो नै छैन।
हो हो,
आजको हाम्रो राजनीतिको सकस चाहिँ तपाईँले हेर्दाखेरिको ठुलो सकस के हो?
नलेज डेफिसिट
बाफ्रे, यो त झन् ठुलो सकस भयो त।
न त्यही सकस हाम्रो चाहिँ हो हो, किनकि हाम्रो चाहिँ हाम्रो सम्पूर्ण तहको के यो कलेक्टिभ फेलियरका लागि, राजनीतिको मात्रै नभनौँ यसलाई, राजनीतिले के गर्छ भने त्यसलाई पोलिटिकल डिके भन्छ कि।
नलेजकै डेफिसिट भएपछि त
जस्तै एउटा उप प्रधानमन्त्री जेलमा, त्यो पनि भुटानी शरणार्थी काण्डमा, एउटा गृहमन्त्री गृह सचिव सँगै मिलेर उप प्रधानमन्त्रीहरू मिलेर, यी सबै भनेको के हो भने पोलिटिकल डिके भने त्यही हो कि। पोलिटिकल डिकेले के गर्छ भने जस्तै इन्स्टिट्युसनल डिके ल्याउँछ कि, त्यो राजनीतिक पतन, राजनीतिक पतनले के गर्छ भन्दाखेरि संस्थागत पतनमा लान्छ।
पतनमा लैजान्छ,
जस्तै अब राजनीतिज्ञ चाहिँ भ्रष्टाचारी भइसकेपछि अनि सचिव तान्यो होइन, सचिव र राजनीति मिल्यो नि अब होइन, इन्स्टिट्युसन पनि मिल्यो, इन्स्टिट्युसनलाई पनि उसले पतन बनाइदियो।
बनाइदियो।
अनि त्यो इन्स्टिट्युसनले के भन्छ सोसियल डिकेमा जान्छ कि, अनि सामाजिक पतनतिर।
अनि त्यहाँ फेरि अब त्यहाँ फेरि व्यापारी पनि जोडिने भयो,
अहिले हो त्यो हाम्रो चाहिँ राजनीतिक हो एकदमै, राजनीतिक पतन,
संस्थागत
संस्थागत पतन र सामाजिक पतनले समग्रमा के ल्याउँछ भने निराशा, आक्रोश होइन, त्यसपछि चाहिँ जताततै व्यथिति, विश्वासको सङ्कट, अब यहाँ बस्न सकिँदैन भन्ने सबै कुरा तपाईँले यो ल्याएको के हो भने त्यो नलेज डेफिसिट कहाँ भयो त भन्दाखेरि त्यो राजनीतिक तहमा भयो, इन्स्टिट्युसनमा भयो, त्यसपछि समाजमा भयो।
समाजमा भयो।
पढे लेखेका सबै अहिले तपाईँ हेर्नुहोस् 50को दशक यता यो देशका क्रिम हजारजना मान्छे तपाईँले क्यालकुलेट गर्नु भने एउटा पनि छैन। अनि देशमा जुन राम्रो मान्छे एउटा पनि नभएपछि कसरी चाहिँ तपाईँ चाहिँ राम्रो नेता कसरी आउँछ, राम्रो प्रशासक कसरी आउँछ, राम्रो चाहिँ व्यापारी कसरी आउँछ, राम्रो सामाजिक मान्छे कसरी आउँछ भन्दाखेरि हामी सबै काम नलाग्ने, कहीँ जान नसकेका सबै चाहिँ अहिले राजनीतिक भाषामा झोले भन्छ नि।
हो,
अब यो देशमा त झोले मात्रै बसे, झोले मात्रै बस्ने भए, तिनी झोलेलाई काम लगाउने मात्रै बस्ने भए भन्दाखेरि तपाईँ 50को दशकसम्म हेर्नुभयो भने 54 सालमा एसएलसीमा बोर्ड फर्स्टहरू पनि निकाल्थ्यो होइन, 54 पछि बन्द भयो जस्तो लाग्छ मलाई, I am not sure.
सत हो हो।
अब तपाईँ चाहिँ ती मान्छेहरू 50 सालसम्मका क्रिम मेन पावर जुन हुन्थ्यो नि ती सबै यहीँ काम गर्थे, त्यसैले परिणाम पनि अलिकति आउँथ्यो, यथेष्ट मात्रामा नआउँथ्यो होला, तर अहिलेभन्दा बेटर परिणाम अलिकति आउँथ्यो। बिग्रिँदै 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 गएको छ नि होइन।
अब त कहाँ पुग्यो भन्दाखेरि यो देशमा केही पनि हुँदैन, सम्भवै छैन भन्ने ठाउँमा पुग्यो।
हो।
यसलाई सुधार्छु भनेर आएको रासोपा त्यसको सभापति उप प्रधानमन्त्री भइसकेका मान्छे पनि त आज चाहिँ कस्टडीमा हुनुहुन्छ नि।
अनि सुधार्छु भन्ने दाबी त के हो भने अरूले बिगार्दै गयो भने सुधार्छु भन्ने दाबी गर्ने त कति छन् कति छन् नि, रवि मात्रै होइन अरू पनि थुप्रै सुधार्छु भन्ने त आए त। तर सुधार्छु भन्नु र सुधार्नु दुईटा फरक कुरा हो। किनभने अहिलेका नेताको जति पनि, अहिलेका नेताको पनि इतिहास नभएको, कमिटमेन्ट नभएको, काम गर्ने चाहिँ शैली नभएको, काम गर्ने क्षमता नभएको भन्ने त उहाँहरू हामीलाई चाहिँ हामीले नदेख्या हो र। त्यस हुनाले चाहिँ हाम्रोमा जसले दाबी गरे पनि हामीले पत्याइहाल्नु पर्दैन होइन। तर अब दाबी गरेर आएपछि उसलाई पनि एउटा मौका दिनुपर्छ, त्यो मौका दियो मान्छेले होइन, मौका दियो, उहाँहरूले पनि एउटा शक्ति बनाउनु भयो। त्यो शक्ति बनाइसकेपछि हो कि शक्ति नहुँदै अर्का मान्छेलाई चाहिँ तपाईँले यसले सकेन त्यसले सकेन भनेर त ओलीजीले चाहिँ माधव नेपालले सकेन भन्दै भन्दै आफै सक्ने ठाउँमा त जानु हो नि, अनि गएर के भयो त होइन। त्यसमाले यी पार्टीले सकेनन् हामी आएर गर्ने हो भनेर प्रचण्ड आएको होइन र।
हो
यो देश पुरै चाहिँ सिङ्गापुर बनाउँछौँ 30 वर्षमा भने होइन त।
हो
अनि उहाँहरूले चाहिँ भन्नु दाबी गर्ने एउटा कुरा हो, उनी आएपछि के भयो त? हिजोभन्दा नराम्रो भयो, हिजोभन्दा डाँका यिनीहरू निस्के, हिजोभन्दा चोर यिनीहरू निस्के, हिजोभन्दा चाहिँ सबैभन्दा चाहिँ भ्रष्टाचार यिनै भएर निस्के भन्दाखेरि त उनीहरूले भने भन्ने कुरा चाहिँ आफ्ना आफ्ना दाबीहरूले प्रमाणित गर्दैन। तर ल रविकै कुरा ल्याउँ, एकदमै नजिकको शक्ति भयो होइन, माओवादीको कुरा त छोडिदिउँ, त्यो पुरानो भइसक्यो
हो। त्यो जुलुस त अस्ति ठुलै निकाल्यो फेरि।
होइन। जुलुस ठुलो त यहाँ कसका हुँदैनन् र, जुलुस ठुलो कति हुन्छ कति हुन्छन् कि, जुलुस मात्रै होइन, ऊ त बन्दुक बोकेर त्यत्रो त्यो सेना बनाएर हिँड्यो भने के जुलुसदेखि हामी जुलुसलाई के ठुलो मान्ने, उसले त 30,000 त सेनै बनाएर हिँडाले भने नि होइन। अनि त्यो पार्टीले अनि चाहिँ 5,000को जुलुस निकाल्नु के ठुलो कुरो भएर। त्योभन्दा पनि मैले भन्न खोजेको के हो भने अब रविको पार्टी पनि आएर के गर्यो, दुईटा भ्रष्ट प्रधानमन्त्रीको काँधमा बसेर मलाई गृहमन्त्री तिमीले दिन्छौ कि तिमीले दिन्छौ भन्ने बार्गेनिङ गर्यो होइन। त्यो बार्गेनिङ गरेको चाहिँ परिणाम अहिले भोगिरहनु भएको छ। किनभने कि राजनीतिमा त तपाईँ जति पावरमा जानुहुन्छ त्यति नै पावरफुल शत्रु पनि हुन्छ के होइन? तपाईँको शक्ति सन्तुलन भने त्यही हो राजनीतिको।
तपाईँ मात्र पावरफुल हुने होइन।
तपाईँ मात्र कहाँ पावर, तपाईँ जति पावरमा जानुहुन्छ त्यति नै तपाईँका चाहिँ पावरफुल शत्रुहरू पनि हुन्छन् नजिकै।
यो चाहिँ के रविजीले चाहिँ राजनीतिको यो अन्तरकुन्तर अथवा यो अन्तर नबुझेको देखियो?
धेरै ठुलो महत्त्वाकांक्षा भयो क्या उहाँमा। उहाँलाई प्रतिपक्षको लागि चाहिँ म्यान्डेट थियो, प्रतिपक्षमै बस्नुभएको भए यी केसहरू केही पनि आउँदैन थिए, आए पनि सरल ढङ्गले हल हुन्थे। किन हल हुन्थे भने तपाईँको प्रतिशोध चाहिँ त्यो तहको हुँदैन थियो। उहाँ फेरि गृहमन्त्री भएपछि प्रतिशोध उहाँले पनि लिनुभयो फेरि कैयौँ मान्छेसँग, होइन? त्यस हुनाले उहाँलाई अहिले मैले उहाँलाई चाहिँ वास्तवमा त्यो सहकारी काण्डले मात्रै यो भइरहेको छैन भन्ने मलाई लाग्दैन, होइन? राजनीति भनेको जहिले पनि संसारमा हेर्नु, दरबार काण्ड त्यत्रो के गरेर भयो, के का लागि भएको? तपाईँ दरबारमा चाहिँ भण्डार खाल किन भयो, कोत पर्व किन भयो? राजनीतिमा चाहिँ यस्ता खालका चाहिँ सबै कुराहरू हुन्छन्, गरिरहेकै छन् अहिले पनि, हिजो पनि थियो। राजनीतिमा प्रतिशोध, हत्या, यो राजनीति भन्ने शब्द त्यो आचार्य रजनीशले त्यसै त्यही भएर भन्छन् कि यो राजनीतिलाई उनले सबभन्दा बढी घृणा गर्छन्, होइन? राजनीति भनेको एकअर्कालाई चाहिँ धोका दिने नै हो, एकअर्कालाई चाहिँ सिद्धाउने नै हो, त्यही भइरहेछ राजनीति। कहिल्यै पनि तपाईँ एकअर्कालाई सिद्धाउने बाहेक राजनीतिले अर्को भाषा बोलेकै छैन।
तपाईँ राजनीतिक फाँटमा जब प्रवेश गर्नुहुन्छ अथवा मैदानमा, तपाईँ प्रष्ट हुनुहोस् कि तपाईँ पनि धोका दिनुहुन्छ, तपाईँले पनि धोका पाउनुहुन्छ।
हो हो, प्रष्ट हुनुहोस्। किन राजनीति भने पहिला सुरुमा चाहिँ अरूलाई गाली गरेर सुरु हुन्छ राजनीति। अरूलाई गाली गर्ने भने हिंसा होइन,
अहिले रविजी र रविजीको ऱ्याङ्क एन्ड फाइलले यो प्रतिशोधपूर्ण व्यवहार भयो भनिराख्नु भएको छ नि उहाँहरू, होइन?
तर प्रतिशोध त्यसै बिना आधार प्रतिशोध हुँदैन। आधार त उहाँको छ, होइन? आधार त उहाँका चाहिँ थुप्रै कुराहरू चाहिँ उहाँसँगै बस्नुभएको थियो, अरबौँ चाहिँ जसले चाहिँ डुबाइरहेछ त्यो त उहाँको मात्रै होइन भन्ने त त्यो प्रतिवेदनमै प्रष्ट छ। र प्रधानमन्त्रीले पनि भन्नुभयो हामीले त 200 250जना जति जेलमा होलान् भन्ने ठान्थेँ म, किनभने त्यसभन्दा अगाडि त्यही डेटा प्रयोग गरिरहेको थिए मान्छेहरू। तर अहिले आउँदा 575जना त उहाँले कति जेलमै छन् भन्नुभएको छ, जेलमै छन् र कैयौँजनालाई 600भन्दा बढी मान्छेलाई मुद्दा लागिरहेछ।
जेलमै छन् भन्नु।
र अहिले
अब हुँदा हुँदा रविजीको श्रीमतीको पनि नाम आयो, होइन? अर्को सहकारी संस्थामा उहाँ पनि उपाध्यक्ष भएको हुनाले त्यो पनि नाम आइराख्यो।
त्यसैले सहकारी ठगीको कुरामा चाहिँ उहाँ आधारहीन राज्यले गर्यो भन्ने पनि मलाई लाग्दैन। आधारहीन भएर त कसरी अरू त्यही पार्टीका अरूलाई गर्थ्यो, उहाँलाई किन गर्थ्यो र? तर अर्को कुरा के हो भने राजनीतिक प्रतिशोध पनि हो,
सिँगै रासोपा सडकमा उत्रिएर चाहिँ के भयो त?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, कानुनले जब चाहिँ त्यो त अदालतको काम हो। अहिले नेपाली कङ्ग्रेसका त्यत्रा मान्छेहरू चाहिँ पक्रिँदाखेरि काङ्ग्रेस सडकमा त आएन नि। माओवादीका चाहिँ सभामुख, गृहमन्त्री स्वयं समातिँदाखेरि माओवादीले चाहिँ आन्दोलन त गरेन नि। त्यसमाले कानुनलाई त निर्बाध रूपमा, कानुनलाई प्रभावित नगरिकन कानुनलाई आफ्नो काम गर्न दिने हो।
सडकमा उत्रेर उहाँहरूले देखाउन खोजेको या भन्न खोजेको चाहिँ के?
त्यो त भयङ्कर गलत हो नि। हिजो माओवादीले चाहिँ एकपटक जनविद्रोह गर्ने भनेर त्यस्तो गरेको थियो, होइन?
6-6 दिनसम्म त सिँगै चक्रपथ घेरे त।
त्यो एकदमै गलत र उहाँहरूको लागि यति ठुलो प्रत्युत्पादक भयो नि त्यो प्रत्युत्पादक कुरा हो। रविजीलाई चाहिँ के हो भने उहाँहरूको पार्टीले त बरु चाहिँ रविजीले त निर्बाध रूपमा यो चाहिँ कानुनी प्रक्रियाको म सम्मान गर्छु, म अदालतप्रति विश्वास गर्छु भन्ने हो। यद्यपि हाम्रा अदालत कस्ता छन्, यी कस्ता छन् भन्ने कुरा आफैमा अर्को डिबेटको प्रश्न होला। तर तपाईँ कानुनी राज्यको कुरा गर्नुहुन्छ, संविधानवादमाथि विश्वास गर्नुहुन्छ, अनि चाहिँ अहिलेको संविधानलाई मान्नुहुन्छ, तपाईँ चाहिँ पार्टी खोल्नुभएको छ यही संविधानका आधारमा, यसैमा गृहमन्त्री हुनुहुन्छ, अनि चाहिँ तपाईँलाई मलाई चाहिँ प्रतिशोध भयो भन्दै हिँड्नुभयो भने त्यसले काहीँ पनि पुर्याउँदैन।
रविजीसँग जोडिएको जीबीजी हुनुहुन्छ, छविजी हुनुहुन्छ, छविजी त उहाँसँगै कस्टडीमा हुनुहुन्छ। जीबी एउटा इमेलको कुरा आयो, मलाई वातावरण मिलायो भने त्यो 6-8 अरब रुपियाँ छ म त्यो तिरिदिन्छु भन्ने कुराहरू पनि आइराखेका छन्। अब त्यो पुष्टि हुन बाँकी छन्, कति होलान् कति नहोलान्।
अनि यस्ता कुराहरूमा त म विश्वास गर्दिनँ। किन भन्नुहुन्छ नि अब यो ठोस प्रमाण नहुँदै यस्ता कुराहरूको पछाडि लाग्नु हुँदैन। किन भन्नुहुन्छ भने अब कसले इमेल लेख्यो, कसलाई पठायो, कसले छाप्यो, कसले त्यो दाबी गर्यो, अब यी कुराहरू चाहिँ आफ्नै आफैमा त्यहाँ विभिन्न खालका चाहिँ राजनीतिक शक्ति सङ्घर्षका कुराहरू होलान्, होइन?
मतलब त्यहाँ केही कन्सपिरेसीहरू चाहिँ नि घुसेका।
अब के छन् मलाई थाहा छैन, त्यो सही हो गलत हो त म डिबेट कहाँनिर त्यो डिबेटमा चाहिँ प्रवेश गर्नुहुन्न भने यस्ता कुराहरूलाई चाहिँ एउटा कुरा म प्रश्न भन्न सक्छु, कानुनी कारबाही गर्न दिनुहोस्, राजनीतिक पार्टीहरूले त्यही नै गर्ने हो। र एउटा नेता र पार्टीलाई कहिले पनि मुछ्ने होइन। त्यो पार्टी खोल्नुभन्दा अघिको कुरा हो यो। अहिले त्यो पार्टीमा भएका नेताहरू चाहिँ कस्तो गजब, मलाई त मूर्खतापूर्ण त अहिले भएका पार्टीका नेता लाग्छ मलाई। त्यो रविजीको पर्सनल केस हो कि खास। उहाँले पार्टी पनि बनाउनु भएको थिएन, उहाँ एउटा चाहिँ सामान्य चाहिँ सञ्चारकर्मी हुनुहुन्थ्यो। त्यो सञ्चारकर्मी हुँदाखेरि उहाँहरूले के के गर्नुभयो आफ्ना कारोबारहरू, होइन, ती कारोबारहरू उहाँका हुन् कि उहाँको पार्टीका होइनन्।
त्यस कारणले त्यो पार्टी टोटल चाहिँ रविजीको सती जाने अथवा रविजी चाहिँ त्यो पार्टीलाई चाहिँ टोटल चाहिँ आफ्नो चाहिँ त्यो मुद्दाको चाहिँ एउटा मतियार बनाउने, यी दुइटै कुरा गलत हुन्छन्। त्यस कारणले पार्टी र व्यक्तिलाई पहिला स्वतन्त्र राख्नुहोस्। पार्टी स्वतन्त्र चाहिँ इन्टिटी हो, व्यक्ति स्वतन्त्र इन्टिटी हो। कुनै एकजनाले अपराध गर्यो भने टोपबहादुरको अपराध भन्नु भनेको एमालेको अपराध होइन के, बालकृष्ण खाँडको अपराध भनेको नेपाली कङ्ग्रेसको टोटल अपराध होइन। तर नेपाली कङ्ग्रेस पनि त्यो अपराधलाई चाहिँ ढाकछोप गर्न थाल्यो भने अनि त्यसपछि नेपाली कङ्ग्रेस पनि अपराधी हो, जोडेर।
अनि बल्ल पार्टी जोडिएर आयो। अब यसमा पनि रविजीको यो पर्सनल केस हो,
त्यसैले उनीहरूले के भन्न सक्छन् भने राज्यले प्रतिशोध चाहिँ नसाध उनलाई चाहिँ निर्बाध रूपमा कानुनी कारबाहीको लागि
पुराना पार्टीहरूभन्दा हामी फरक हौँ भनेकाहरूले यति कुरा कसरी बुझेनन् त?
हो, त्यही बुझेन। त्यही उनीहरूले अराजनीतिक भयो कि अराजनीतिक शक्ति भने त्यही हो। हामीले चाहिँ तिमीहरूको राजनीति भएन, राजनीति भएन, राजनीति भएन भन्छौँ नि, तर उनीहरूले चाहिँ यस्तै हो हाम्रो राजनीति भन्छन्। तर राजनीति गर्ने भनेको राजनीतिकै तरिकाले हो, अराजनीतिक तरिकाले राजनीति हुँदैन। कि त राजनीति गर्दिनँ भन्नु पर्यो, गर्ने हो भने राजनीतिक तरिकै हुन्छ।
मलाई बिच गर्ने हो भनेदेखि चाहिँ
अहिलेका नेताहरूले गरेको चाहिँ व्यक्तिगत रूपमा उनीहरू भ्रष्ट भए, व्यक्तिगत आचरण ठिक छैन, तर उनीहरू राजनीतिक त राजनीति गरेका छन् नि।
सडकमा उत्रिएर रासोपाले चाहिँ हामीसँग यत्रो जनबल छ हेरौला भनेर झ्यालबाट हेर अनि निर्णय गर भनेर दबाब दिनको लागि नै जुलुस निकाले।
ती जनबलले जनबल भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, यो भिडले चाहिँ केही पनि निर्धारण गर्दैन। भिडले के गर्छ? भिडले त्यो डेमोक्रेसी र मोबोक्रेसीमा फरक छ। मब रुल हो र यो डेमोक्रेसीमा मब रुल हुन्छ। त्यसैले भिडतन्त्रलाई त्यो मोबोक्रेसीलाई चाहिँ लोकतन्त्रले चिन्दैन के। त्यो कहाँबाट आयो, को आयो, किन आयो, के उद्देश्यले आयो, त्यसले काम गर्दैन
पोखरामा जुलुस भइराखेको थियो, रविजीको केस चलिराखेको थियो, प्रचण्डजीले छ्याप्प एक दिने चाहिँ नि जुलुस निकाल्नुभयो। त्यो भने चाहिँ नि रासोपालाई अथवा उहाँहरूको निलो क्रान्तिलाई मद्दत गर्ने प्रकारले हो कि पब्लिक चाहिँ नि धेरै फ्रस्ट्रेट रहेछन्, सरकारको विरुद्धमा यही बेलामा सडकमा जान सकियो भने लिड गर्न सकिन्छ भनेर के कारण रहेछ?
हैन। उहाँको चाहिँ उहाँ जहिले पनि के हो भने सत्तामा जान नपाएपछि पानी बिनाको माछा जस्तै उहाँको क्यारेक्टर बनिसक्यो। किनकि उहाँसँग नजिक रहेका मान्छेहरू चाहिँ त्यो राज्य दोहनमा यसरी लिप्त छन् कि उनीहरूका लागि चाहिँ प्रचण्डका लागि सरकारभन्दा बाहिर बस्नु भनेको त्यो पार्टी पनि त्यो सरकारमा बसेर सकाएको हो। सरकार बाहिर जाने बित्तिकै उनका कुरा ठुला हुन्छन् र अहिले भर्खरै तपाईँ चाहिँ हामी सत्तामा जानु घोक्राएर निकाले अब जनतातिर हेर्छौँ भन्ने त्यस्तो भाषा एउटा राजनीतिज्ञको भाषा त्यस्तो हुन्छ। प्रतिपक्षले काङ्ग्रेस र एमाले हामीलाई घोक्राएर निकालेकोमा धन्यवाद, किनकि अब तपाईँहरू जनतातिर फर्काइदिनु भयो। जनतातिर फर्किन्छ त्यो पार्टी जो सबैभन्दा जनतालाई प्रत्यादित गरेको छ, जो सबैभन्दा चाहिँ धेरै मान्छेहरू चाहिँ चिल्ली बिल्ली बाँट पारेर त्यो गरिबहरूको एउटा ठुलो सङ्ख्यालाई लडाएर ती सबैलाई चाहिँ अरब पठाइसक्यो। अरबी देशहरूमा चाहिँ अहिले सबै कोही के उँट चराएर भेडा चराएर के चराएर होइन लेबर गरेर बस्छन्। त्यत्रो जनशक्तिलाई पलायन गराउने माओवादी हो अहिले खास खास। अनि त्यो जनतातिर फर्केर कुन जनतातिर फर्किने?
र ऊ के भन्छ भने तपाईँहरूलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो।
अब चाहिँ अरूले चाहिँ फर्काइदिनु पर्ने होइन। त्यो के हो भने यस्तो स्टन्ट चाहिँ प्रचण्डको जति निर्लज्ज र अराजनीतिक स्टन्ट त कसैको हुँदैन जहिले पनि।
त्यो दिन प्रचण्डजीको त्यो दिन चाहिँ मलाई अझ उदेक लागेको अर्को एउटा स्टेटमेन्ट के भने हामीले हतियार बिसाएका हौँ, चलाउनै बिर्सिया चाहिँ होइन। यसको अर्थ के हो?
त्यो त आफू चाहिँ सत्ता पक्ष छ अनि आन्दोलन गर्ने भन्छ। त्यो प्रचण्डको स्टेटमेन्टमा हामीले डिबेट गर्नु भनेको आफ्नो मुख दुखाउने र यो मिडियाको समय बर्बाद गर्ने मात्रै हुन्छ हेर्नुहोस्। किनभने उनले यति अन्तर्विरोधी कुरा आफै गर्छन् नि, भोलि यसको विपरीत कुरा गर्छन् हेर्नुहोस् होइन। आज चाहिँ के हो भने त्यो ओलीले धोका दिएको कुरा त्यो दिमागमा यसरी चाहिँ उनलाई चाहिँ ओलीले धोका दियो भने चाहिँ ओलीलाई उनले कतिचोटि धोका दिए त्यसको हिसाब किताब उनको छैन।
तर ओलीले उनलाई धोका दियो
ओलीलाई अहिले ओलीले पनि त्यही हो होइन, आफूलाई धोका दिएका मान्छे मात्रै सम्झिन्छन्। उनले पनि के हो भने मलाई धोका भयो होइन, उनले त हामीले चाहिँ 5 वर्ष चलाउँछौँ भनेर भाषण गरेको 2 दिनमा सरकार गयो, त्यति पनि सूचना छैन प्रधानमन्त्रीलाई। 2 दिनपछि के हुँदैछ भन्ने है।
र म चाहिँ म्याजिक नम्बर छ भनेर उहाँ गर्व गरिराख्नु भएको थियो।
हो हो, त्यो हुनाले उहाँको कुरा कहिले पनि त्यो मिलेको पनि छैन। उनले आजको ठिकै उल्टो कुरा भोलि गर्छन् होइन। भन्नुहोस् न, काङ्ग्रेससँगको गठबन्धनमा चुनाव जितेर आउन बित्तिकै एमालेसँग चाहिँ सरकार बनाए, एमालेसँगको सरकार 1 महिना नपुग्दै काङ्ग्रेससँग फेरि सरकार छ, कङ्ग्रेससँग सरकार बन्दा बन्दै फेरि एमालेसँग सरकार छ होइन।
फेरि एमालेसँग।
अनि अर्काले गर्यो भनेर चाहिँ उनको चाहिँ त्यो दाबी पुग्छ।
सबैभन्दा धोका दिने, सबैभन्दा अनैतिक, सबैभन्दा अराजक, सबैभन्दा आफ्ना मतदातालाई धोका दिने मान्छे त प्रचण्डै हो नि। नत्र एक पटकमा तपाईँ हेर्नु भने निर्वाचन कति फेरेल भन्नु त, अरूले त निर्वाचन क्षेत्र त फेरेको छैनन् नि। यी कति चाहिँ अविश्वसनीय मान्छे होलान् जहाँको कुनै पनि निर्वाचन क्षेत्रबाट जितेर अर्कोचोटि चाहिँ प्रचण्डलाई चाहिँ भोट हाल्ने स्थिति बन्दैन। त्यस कारणले यी डराउँछन् र अर्को निर्वाचन खोज्दै हिँड्छन् होइन।
दोहोऱ्याएर एउटै निर्वाचन क्षेत्रमा उनी लड्दैनन्, त्यो हार्छु कि भनेर डरले।
हरे दोहोऱ्याएर काहीँ छैन, डरले हार्छु कि हार्ने नै रहेछ नि। चितवनबाट उठ्या भए त त्यो हार्ने नै रहेछ नि।
अब त गोर्खा पनि नपाउने भए,
अब गोर्खा त बाबुरामजीसँग सम्झौता गरेर चाहिँ बाबुरामको मत पनि त्यहाँ हालेर जित्या हो।
अब त बाबुराम फायर,
अब फेरि बाबुरामजी के मिलेन, फेरि अब बाबुरामजी चाहिँ उनलाई गाली गर्न थालेका छन्। यी दुइटै नेताको चरित्र उस्तै छ फेरि।
प्रचण्ड र बाबुरामको।
कति बेला मिल्छन् कति बेला झगडा गर्छन् थाहै हुँदैन।
प्रचण्डजीले त्यो मञ्चबाट चाहिँ मैले पूर्व राजालाई भेटेको छैन भनेर उहाँले जवाफ दिनुभएको कि जनतालाई मैले भेटेँ है भनेर सूचना दिनुभएको?
होइन, उहाँले भेट्नुभएको भए भेटेको थिएँ भन्नुहुन्थ्यो होला, किनभने राजालाई भेट्नु त अहिले पोजिटिभ कुरा छ नि त। राजालाई भेट्यो भनेपछि उनको चाहिँ अलिकति सम्मान बढ्छ। किन हुन्छ जब बदनाम हुँदै मान्छे जान्छन् नि, त्यसपछि के हुन्छ भने जसको सम्मान छ त्योसँग चाहिँ भेट्यो भन्दा सम्मान बढ्छ। किनभने अहिले चाहिँ नेताहरूको भन्दा राजाको सम्मान बढी, पूर्व राजाको सम्मान बढी छ, किनभने उनी काहीँ शक्तिमा छैनन् नि त।
छैन,
नेपालमा जहिले पनि शक्तिमा जो छैन त्यसैलाई सम्मान गर्छ कि। अहिले भर्खर हाम्रा नेताहरू शक्तिमा नहुने हो भने यिनै सम्मानित हुन्छन्। तपाईँ शक्तिमा जानु, अर्को दिनबाट गाली गर्न विरोध गर्न फेरि सुरु गरिहाल्छ कि।
6 महिना मात्रै सरकार
त्यो राजावादीहरूले पनि के बुझ्नुपर्छ भने राजा चाहिँ वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ बाहिर रहेको हुनाले होइन, सत्तामा नरहेको हुनाले, सत्तासँग चाहिँ कुनै टसल पनि नगरिकन मजासँग चाहिँ बाहिर बसेर त्यो सम्मानित चाहिँ नागरिकको जीवन बिताएको हुनाले सम्मानित भएका हुन्। शक्तिमा आउने बित्तिकै फेरि विरोध सुरु गर्छन् भन्ने कुरा पूर्व राजाले पनि बुझ्नुपर्छ। यी नेताले त नमर्दै यिनले चाहिँ कुनै त्यो पूर्व राजाको त एउटा संस्कृति, एउटा विरासत, एउटा इतिहास, त्यो एउटा एलिट चाहिँ क्यारेक्टर थियो र त्यो गर्न सके होइन। यिनी त आत्महत्या गर्छन् 2 दिन सत्ता नपाउने, हेर्नु न कस्तो छटपटी। जबकि चप्पल लाउन नपाउने चाहिँ खलकबाट आएका हुन् फेरि।
अलि ढा छटपट्टि होइन,
त्यसको लागि त नागरिक भएर बस्न त कति आनन्द हुन्छ त। हामी कहिले गएको छैन, हामीले पनि राजनीति गरे हौँ, त्यो आनन्द झन् आनन्द छ, कम गाली हुन्छ होइन। जति शक्तिमा जानुहुन्छ त्यति तपाईँका शत्रु पनि हुन्छन्, गाली पनि धेरै हुन्छन्। हिजोभन्दा आज चाहिँ वास्तवमा त्यही हाम्रो रवि लामिछानेलाई धेरै कष्ट होला कि होइन, त्यो राजनीति रोजेर कष्ट धेरै छ कि।
बरु हिजोको उनको लाइफ एउटा
हिजो प्रश्नहरू कम थिए, अब प्रश्न धेरै हुन्छन्, शत्रु पनि धेरै हुन्छन् होइन।
एक हिसाबले भन्दा रविजीको राजनीतिक करियरमा चाहिँ अब लगभग लगभग the end हुन लागेको देख्दै हुनुहुन्छ,
होइन, अब राजनीतिमा चाहिँ त्यो भन्न चाहिँ सकिँदैन हेर्नुहोस् होइन। कहिलेकाहीँ के हुन्छ भने अब उहाँलाई चाहिँ अब फौजदारी अभियोगै लाउने हो भने त अब त्यो एउटा होला होइन, त्यसमा अब त्यो त्यति त्यो तहसम्म अब के हुन्छ भन्ने त म त्यो अहिले नै भन्न सक्दिनँ, नेपाली राजनीति हो होइन, भोलि केहीमा अब तर मलाई चाहिँ अहिले चाहिँ त्यो लाग्दैन।
अझै सम्भावना बाँकी नै छ।
छ
प्रचण्डजीहरूको, देउबाको, ओलीको राजनीति चाहिँ उहाँहरू बाँचुन्जेलसम्म रहिरहने भयो त्यसो भएदेखि
होइन। उहाँहरूले त्यो पार्टीमा नेतृत्व हस्तान्तरण भन्ने चाहिँ त धेरै पहिलाको कुरा हो होइन। नेतृत्व चाहिँ वास्तवमा यिनीहरूसँग खोसेर लिनु पर्थ्यो दोस्रो पुस्ताले, तर त्यो दोस्रो पुस्ता चाहिँ यही बुढो पुस्ताकोले मलाई चाहिँ मर्ने बेला टिका लगाइदिन्छ भनेर चाहिँ उनीहरू यिनीहरूभन्दा नि बुढो भइसक्यो कि। यी चाहिँ सत्तामा भइरहेको हुनाले चाहिँ यिनले संसारका सबभन्दा राम्रा हस्पिटलमा गएर दबाई गर्छन् होइन, अनि चाहिँ डक्टर राख्छन्, सबै राख्छन्, यिनलाई मर्न पनि दिँदैनन्।
अझै स्वस्थ देखिन्छन्।
अनि अहिलेका चाहिँ जुन सेकेन्ड जेनेरेसनको नेता हो त्यो धेरै बुढो भइसक्यो अब कुर्दा कुर्दा
कुर्दा कुर्दा कुर्दा कुर्दा कुर्दा होइन, ऊ थकित छ, बुढो भइसक्यो,
हो हो बुढो भइसक्यो। तँलाई दिन्छु तँलाई दिन्छु तँलाई दिन्छु भन्दा भन्दै अब ओलीले त म मरन्जेल कसैलाई दिन्न, आशा नगरे हुन्छ भनिदिनै सके बाहिरै होइन भने भाषणै गरे उनले त। अब प्रचण्डको त त्यो हुँदै हो, उनको त त्यो एकल पार्टी हो, अरू चाहिँ मलाई नमान्ने जाऊ भन्ने नै उनको, र गए पनि सबै होइन, उनको उनलाई नमान्नेहरू अझै जाँदै गर्दा हुन्छ भन्ने हो। मान्ने भए आऊ अनि नमान्ने जाऊ, उनको चाहिँ क्लियर छ।
नमान्ने भए जाऊ, सिधा छ, सिधा छ
तर एमाले पार्टी त्यस्तो थिएन, ओली आएपछि एमाले पनि त्यही भयो।
मतलब चाहिँ। तर यस्तै पब्लिकमा ल्याएको फ्रस्ट्रेसन नि अब अन्त्यमा नि, जस्तै चाहिँ अब एउटा लेभलको फ्रस्ट्रेसन त छ नि त पब्लिकमा होइन, साह्रै धेरै फ्रस्ट्रेसन।
छ छ छ निराशा भयो। त्यो के हो भने मान्छेले भविष्यमा यो हुन्छ भन्ने आशा गर्न छोड्यो। त्यो आशा गर्थ्यो भने अहिले पनि अझै पनि निराशा नभइकन आशा गर्ने ठाउँ चाहिँ यहाँ अलिकति 2 वर्षपछि 5 वर्षपछि देख्थ्यो भने, किनभने हाम्रो अब 30% भन्दा माथिको पपुलेसन यहाँ छैन। त्यो पनि एकदमै त्यो लेबरको स्क्याप मात्रै होइन, लेबर मात्रै होइन, त्यो हाम्रो पलायन त त्यो ब्रेन ड्रेन भन्छ नि, त्यो प्रतिभा पलायनको चाहिँ डरलाग्दो अवस्था छ। अघि हामी जुन नलेज डिफिसिटको कुरा गऱ्यौँ होइन, विश्वविद्यालयहरूले चाहिँ हेर्नुहुन्छ भने त्यो जहाँ चाहिँ त्यो नलेज डिफिसिटलाई चाहिँ परिपूर्ति गर्ने चाहिँ संस्था हो, त्यो नै यति कमजोर छ कि त्यसले परिपूर्ति गर्न सकेन होइन। अब बाहिरबाट मान्छे पढेर आउला फिर्ता आउला भन्दा कोही पनि फिर्ता नआउने, यहाँको राम्रो मेन पावर चाहिँ बाहिर जाने। अब यहाँको जस्तो तस्तो मान्छेले चाहिँ काम चलाउँदाखेरि जस्तो तस्तो रिजल्ट मात्रै आउँछ, झन् वर्स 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 हुँदै जाने। त्यस हुनाले चाहिँ मलाई लाग्छ यो निराशाको जुन चाहिँ कारण हो नि, अब यो तर्कले चाहिँ यो हुँदैन हेर्नुहोस्, किनभने मान्छेका इच्छा आकाङ्क्षाहरू होइन, यी इच्छा र आकाङ्क्षाहरू के हुन्छन् भन्नुहुन्छ भने ती चाहिँ अभिशप्त हुन्छन् के, किनभने तपाईँलाई कपडा लाउनु पर्यो, खानु पर्यो, आफ्नो चाहिँ व्यवहारहरू चलाउनु पर्यो, बच्चाहरूलाई पढाउनु पर्यो।
हो, चलाउनु पर्यो,
अब तपाईँको तर्क पद्धतिले त त्यो कुरा त पूर्ति गर्दैन होइन।
गर्दैन।
अब तपाईँले तर्क गर्न सक्नुहोला, लोकतन्त्र छ, बोल्न पाएको छ, मान्छे उ गर्न पाएको छ, अझै किन आशा नगर्ने, हामी त एकदम सकारात्मक सोच्छौँ भन्ने थुप्रै मान्छे छन् कि। सकारात्मक हामीले पनि सोच, हामीलाई के नकारात्मक हुनु छ र? सकारात्मक तपाईँ कारण त दिनुहोस् कि सकारात्मक सबै मान्छेले त्यो सकारात्मक रिजल्ट छ त भन्ने आउँछ के। त्यसैले तर्कले सकारात्मक हुन म पनि सक्छु, तर्कले तपाईँ सक्नुहुन्छ, अर्को पनि सक्ला, तर तर्कले मान्छेका इच्छा आकाङ्क्षा र उनीहरूका आवश्यकतालाई चाहिँ पूर्ति गर्दैन होइन। अब यो यस्तो सिद्धान्तहरू पनि छन्, निराशावादी चाहिँ दार्शनिकहरू पनि छन् के होइन, सोपेनहावरले भन्छ के त्यो होइन। त अब तपाईँ मान्छे त साँच्चै भन्नुहुन्छ नि, प्राकृतिक रूपमा कुनै मान्छे विभिन्न ढङ्गले उसलाई आफ्ना इच्छाहरू होलान् होइन, विभिन्न ढङ्गले ऊ चाहिँ बाहिर जान खोज्ला होइन, विभिन्न खालको काम गर्न खोज्ला, जो उसको इच्छा, उसको चाहिँ तर्क छ, इच्छा छ। तर अब विभिन्न चाहिँ सामाजिक बन्धनहरू यस्ता हुन्छन् जसका कारणले गर्दा मान्छे संयम भएर निस्किन्छ होइन, सभ्य भएर निस्किन्छ बाटोमा, अनि तपाईँसँग कुरा गर्दा पनि सभ्य ढङ्गले गर्छ।
निस्किन्छ
भनेपछि त्यो उसले सभ्य ढङ्गले गर्यो भन्दैमा ऊ चाहिँ एकदमै सभ्य छ भन्ने होइन होइन, उसलाई एकदमै रिस उठ्या हुन्छ।
अथवा
त्यसैले अब अहिले चाहिँ अब राज्य व्यवस्था पनि छ, प्रधानमन्त्री पनि छ, हाम्रा देशका मेकानिजम पनि छन्, तर ती सबैले कामै गरेका छैन कि अहिले हाम्रो चाहिँ हाम्रा मान्छेहरूलाई सकारात्मक बन्नका लागि हाम्रा मान्छेका इच्छा र आवश्यकताहरू परिपूर्तिको चाहिँ आलोकमा चाहिँ त्यो काम चलाउ पनि भएन।
मतलब त्यो चाहिँ एउटा एक किसिमको सिस्टम फेलियरको चाहिँ नि सिम्टमहरू चाहिँ देखिन
हो, सिस्टम त फेलियर भएकै छ, किनभने त्यसले न डेलिभरी गरेको छ। तपाईँ जहाँ जहाँ तपाईँले तलब नै अब 80% भन्दा बढी चाहिँ पैसा तपाईँको तलब भत्ता र ब्याज तिर्न जान्छ होइन, विदेशी ऋणको, अनि त्यो बाँकी चाहिँ त्यो 19% पैसाले त तपाईँ कसरी मान्छेका आवश्यकताहरू पुरा गर्नुहुन्छ?
जान्छ। अब के त यसको निकास के त?
अब यो चाहिँ तपाईँ यसको निकास त हामीले चाहिँ त्यो राजनीतिमै नै खोज्ने हो,
फेरि पनि भर त त्यही राजनीतिमा पर्ने।
हो राजनीतिमै गर्नुभयो, किनभने राजनीतिले नै त्यो यी सबै कुराहरूको चाहिँ जुन हामीले भन्यौँ नि, राजनीतिकको अधोपतनले मात्रै अरू हाम्रो चाहिँ संस्थागत र सामाजिक अधोपतन ल्याएको हो भनेर हामीले सैद्धान्तिक रूपमा हामी एक सहमत भयौँ भने त्यसको निष्कर्ष पनि के निस्किन्छ भन्नुहुन्छ नि, स्वाभाविक रूपले हाम्रो राजनीति नसुध्रिँदासम्म, हाम्रो चाहिँ राजनीतिको त्यो अधोपतनलाई चाहिँ हामीले नथाम्दासम्म हाम्रा इन्स्टिट्युसनल अधोपतन र होइन त्यो इन्स्टिट्युसनल डिके र सोसियल डिके चाहिँ त्यो इन्ट्याक्ट हुँदैन भन्ने निष्कर्ष निस्किन्छ।
जो मान्छेहरू भन्छ नि होइन, एउटा जबरजस्त। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।